नमस्कार आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामीले यो देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, समृद्धि, आत्मसम्मानका साथसाथै सुदूरपश्चिम प्रदेशका पिछडिएका क्षेत्रहरूको माग र भावनालाई सशक्त रूपमा अगाडि बढाउने अछाम र त्यसमा विशेष गरी निर्वाचन क्षेत्र नम्बर 1 का जनताको भावना, उनीहरूका आवश्यकतालाई नीति निर्माण तहमा संसदमा सशक्त रूपमा प्रस्तुत गर्ने संकल्पका साथ निर्वाचन अभियान चलाएका थियौँ।
Extreme Energy Drink.
त्यो निर्वाचन अभियानको सिलसिलामा अछाम जिल्ला क्षेत्र नम्बर 1 का आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूले देखाउनु भएको गहिरो माया, समर्थन मेरो हृदयमा अटल रूपमा रहेको छ। यही समर्थनको परिणामस्वरूप निर्वाचनको आज अन्तिम क्षणमा तपाईहरूको अमूल्य 10,233 मत मैले प्राप्त गरेको छु। केवल 526 मतले म तपाईहरूको इच्छा आकांक्षालाई, यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको झण्डालाई औपचारिक रूपमा संसदको भवनमा प्रस्तुत गर्न नसक्ने भएको छु। तर पनि मैले यो देशको हितको लागि, जनताको भलाइको लागि, अछामी जनताका भावनाहरू, मागहरू अनुरूप नीति निर्माण तहमा दृढतापूर्वक अगाडि बढ्ने जुन संकल्प गरेको थिएँ, त्यो संकल्पबाट म रत्तिभर पनि विचलित छैन। यस घडीमा मलाई आफ्नो अमूल्य मत दिने अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विचलित नहुन, आफ्नो देशभक्ति, राष्ट्रको हित, जनताको भलाइ, न्याय, सत्यको पक्षमा अटल रहन म हार्दिक आह्वान गर्न चाहन्छु। त्यसको साथसाथै मेरो निर्वाचन अभियानमा नेपाली कम्युनिस्ट पार्टीका अछाम जिल्लाका अझ विशेष गरी निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण नेता कार्यकर्ताले एकदमै ठुलो साहस, शौर्य प्रदर्शन गर्नुभएको छ। अनेक दुःख, अनेक झमेला बेहोरेर तपाईहरूले नेपाली कम्युनिस्ट पार्टीको झण्डालाई यस क्षेत्रमा फहराउनुको लागि, मलाई विजयी तुल्याउनुको लागि अतुलनीय, अभूतपूर्व योगदान गर्नुभएको छ। म यसको लागि सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यो राजनीतिक यात्रामा हामीले समाएको न्याय, सत्य, राष्ट्रिय स्वाधीनता र देशभक्तिको झण्डालाई कदापि पनि कमरेडहरूले यो निर्वाचनमा भएको क्षणिक पराजयबाट बिसाउनु हुने छैन, त्यस कदापि निराश हुनुहुने छैन भन्ने कुरा पनि मैले पुरा विश्वास गरेको छु। आउने दिनहरूमा अछाम क्षेत्र नम्बर 1 का आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूले दिनुभएको 10,233 मतलाई मैले सम्पत्तिको रूपमा यो हृदयमा साँचेर राख्नेछु र त्यो जनताको आवाजलाई म जहाँसुकै भए तापनि नेपालको हक अधिकारको लागि सशक्त रूपमा म प्रतिध्वनि गर्नेछु। म पुनः यस निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली कम्युनिस्ट पार्टीका सबै नेता र कार्यकर्ताहरू, कलाकर्मीहरू, पत्रकारहरू र म सँगसँगै हिँड्ने युवाहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फेरि हाम्रो राजनीतिक यात्राका कुनै चरणहरूमा फेरि पनि भेट हुनेछ। धन्यवाद। नमस्कार।